दर्शन नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई दर्शन नमस्ते भन्न चाहन्छु। आज पनि म अब फेसबुक लाइभमा उपस्थित भइसकेको छु र मनमा लागेका कुराहरू दुई चार शब्द तपाईहरु सामुन्ने भन्नु आइरहेको छु र भन्नु आइरहेको छु। मलाई कता कता यो फेसबुक लाइभमा हेर्दा, फेसबुक सञ्जालमा हेर्दाखेरि समाचार विभिन्न न्युजहरू यो गौतम बुद्ध क्रिकेट रङ्गशालाको कुराहरू सुन्दाखेरि मलाई पनि कता कता तपाईहरु समक्ष एक दुई शब्द राख्नु मन लागेर उपस्थित भएको छु। हजुरलाई के कस्तो लाग्छ? र म चाहिँ कहिलेकाहीँ फेसबुक लाइभमा चाहिँ आफ्ना मनमा लागेका कुराहरू राख्नु आउँछु, कहिलेकाहीँ भन्न चाहन्छु सम्पूर्णमा। र अहिले गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्नु आँटेकोमा धुर्मुस सुन्तलीले बनाउने जिम्मेवारी लिएको हुनुहुन्छ। उहाँहरू एउटा महान व्यक्ति, देशप्रेमी, देशभक्ति हुनुहुन्छ। यसै गरी राजकोट हस्पिटलको लागि पनि महान पत्रकार रवी लामिछाने सर, उहाँ पनि महान देशप्रेमी, देशभक्त भक्ति हुनुहुन्छ। उहाँलाई मेरो सलाउट छ, सलाउट गर्न चाहन्छु सर्वप्रथम। र मलाई चाहिँ अलिकति चित्त नबुझेको के भने यस्ता रङ्गशाला यो रङ्गशाला भने एकदम ठुलो चाहिँ बजेटमा बन्ने रङ्गशाला हो। खास चाहिँ यो सरकारले गर्नुपर्ने काम हो, वास्तवमा सरकारले गर्ने काम हो र हामी जनताबाटै चाहिँ बनाउनु पर्छ भन्ने कुरो आएको हुनाले चाहिँ म चाहिँ अलिकति सरकारपट्टि चाहिँ अलिकति म विरोध गर्न चाहन्छु, भन्न चाहन्छु सरकारलाई। हिजो केपी ओलीले उद्घाटन, केपी ओलीले भन्नुभएको थियो, धुर्मुस सुन्तली तिमीहरूसँग रङ्गशाला बनाउने पैसा कति छ भनेर प्रश्न गर्नुभएको छ। मलाई त्यसमा चाहिँ अति नै मलाई चित्त बुझेन। सरकारले त्यस्ता कुरा सोध्ने होइन, खासमा यो सरकारले गर्ने काम हो। र यत्रो ठुलो रकम, यो 3 अर्बभन्दा माथिको रकम चाहिँ अहिले धुर्मुस सुन्तलीको टाउकोमा भार हालेको छ। त्यो भार भनेको हामी सम्पूर्ण नेपाली जनताको एउटा भार पर्नु हो जस्तो लाग्छ मलाई। र सरकारलाई म चाहिँ के भन्नु चाहन्छु भने, मेरो मनमा लागेको कुराहरू र म चाहिँ के विरोध गर्नु चाहन्छु भने सरकारलाई, केपी ओली सरकारले भनेको छ म भ्रष्टाचार निर्मूल गर्छु। भर्खरै पनि त्यो स्वीकृति गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ सरकारबाट स्वीकृति दिँदाखेरि म भ्रष्टाचार निर्मूल गर्छु, म निर्मूल गर्छु भन्ने उहाँले भाषण ठोक्नु भएको छ। र अझसम्म केपी शर्मा ओलीज्यू सरकार प्रधानमन्त्रीज्यू, तपाईँले भ्रष्टाचार निर्मूल गरेर कुन कुन व्यक्तिलाई अझसम्म जेल हाल्नुभयो त्यसको जवाब मलाई दिनुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँले चाहिँ सरकारमा रहेर भ्रष्टाचार निर्मूल गर्छु भन्नुभयो, कुन कुन व्यक्ति कुन कुन नेता चाहिँ तपाईँले अझसम्म जेल हाल्नुभयो त्यसको मलाई जवाब दिनुहोस्। आज हाम्रो देशमा वाइट बडी प्लेन किन्दाखेरि 4 अर्ब 32 करोडभन्दा माथि घोटाला गरेको हामी सबैलाई थाहा भएको कुरा हो। तपाईँले कुन चाहिँ संसद मन्त्री कुन चाहिँ व्यक्ति अझसम्म जेल हाल्नुभयो र उ गर्नुभयो त्यसको जवाब मलाई दिनुहोस्। मैले देखेको कुरो मात्रै गर्छु। यहाँ मलेसियामा अहिलेको महाथिर मोहम्मद नयाँ मन्त्री हुँदा पहिलेको चाहिँ भूपू मन्त्री, पहिलेको मन्त्री अब छोडेको मन्त्री भनौँ न, भूपू मन्त्रीलाई चाहिँ नाजिब मोहम्मदलाई 30 वर्ष जेल हालेको रेकर्ड छ यहाँ। अरू देशको म देखेको कुरो गर्छु। नाजिब मोहम्मदलाई 30 वर्ष जेल हालेको छ यहाँ मलेसियन सरकारले। त्यस्ता छन्। त्यसरी देखाउनुहोस् कुन सरकारले कसलाई तपाईँले चाहिँ कसलाई हाल्नुभयो। यहाँ भूतपूर्व प्रधानमन्त्री नाजिब मोहम्मदलाई अहिलेको महाथिर मोहम्मदले 30 वर्ष जेल हाल्नुभयो। केपी शर्मा ओलीज्यू, तपाईँले कुन नेपालको भ्रष्टाचारले अझसम्म जेल हाल्नु भएको छ देखाउनुहोस्। त्यसको प्रश्न मलाई चाहिन्छ, देखाउनुहोस् कुन अझसम्म सरकार कसलाई तपाईँले जेल हाल्नुभयो अझसम्म, त्यसको प्रश्न दिनुहोस्। तपाईँहरूले हाम्रो रिमिटेन्सको पैसाले तपाईँहरू तलब भत्ता खाएर बस्नुभएको छ तपाईँहरू, र 4 अर्बभन्दा माथि, 4 अर्ब 32 करोडभन्दा माथि देशमा घोटाला भएको छ प्लेन किन्दाखेरि, त्यसको पैसा तपाईँ असुल गरेर चाहिँ क्रिकेट गौतम बुद्ध क्रिकेट रङ्गशाला तपाईँहरू बनाउनुहोस्।
म त्यही सरकारलाई म त्यही विरोध गर्न चाहन्छु। तपाईँहरूको 4 अर्ब 32 करोड घोटाला भएको पैसा निकालेर प्रधानमन्त्रीज्यू त्यो निकालेर सरकार त्यो पैसा निकालेर त्यसलाई चाहिँ उ गरेर चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनुहोस् र 1 अर्ब बचेको पैसाले 1 अर्ब बचेको पैसा रोल्पा रुकुमतिर चाहिँ एउटा सितामल खान नपाएका मान्छेहरू छन्, तिनीहरूको लागि एउटा हस्पिटल बनाउनुहोस्। म घोर विरोध गर्नु चाहन्छु। ल मलाई चित्त बुझ्दैन। अब हुन त मेरो साथीले के कसो भएर जेसुकै भए पनि मेरो मनका लागेका कुराहरू तपाईँहरू समक्ष म राख्नु आएको छु। हामीहरू खाडी देशमा बसेर 24 घन्टा काम गर्दाखेरि 1 लाख रुपियाँ हामीले कमाउनु गाह्रो पर्छ। तपाईँहरूले देशमा हाम्रो रेमिटेन्सको पैसा खाएर 1 लाखभन्दा माथि तपाईँहरूले चाहिँ तलब भत्ता खाएर बस्नु भएको छ। तपाईँहरूले देशलाई के योगदान अचम्म गर्नुभएको त्यसको जवाब दिनुहोस्। देशमा के बनाउनु भयो, के योगदान दिनुभयो देशले? तपाईँहरूले अझसम्म तुइन नबनेर कति मान्छे चाहिँ तुइनमा झुन्डेर झुन्डेर हिँडेको यस्तो मरेको अवस्था, तुइनमा चाहिँ एकदम पीडामा भोगेको अवस्थाहरू छ। सरकार तपाईँले तुइन बनाइसक्छु, 200वटा तुइन तयार गर्छु भनेको कतिवटा तुइन अझसम्म बनाउनु भयो सरकार, त्यसको जवाब दिनुहोस्। जनताले यस्तो दुःख पाइरहेको अवस्था छ र देशमा आज जहाँसुकै करेन्ट लागेर मान्छे मरिरहेको अवस्थाहरू छ। सरकार त्यतापट्टि जानुहोस्, त्यतापट्टि तपाईँले अलिक ध्यान दिनुहोस्। तपाईँले लाखौँ लाख लाखौँ अर्ब अर्बौँ अर्ब तपाईँहरूले चाहिँ अर्ब अर्ब राष्ट्रियको ढुकुटीबाट तपाईँहरू चाहिँ भ्रष्टाचार गर्नुहुन्छ। त्यो पैसा उठाउनुहोस्। एनसेलबाट लाखौँ लाख करोडौँ पैसा चाहिँ राजस्व नतिरेको त्यो मान्छेले कारबाहीको दायरामा ल्याउनुहोस्, कारबाही गर्नुहोस्। तपाईँहरूलाई अलिकति लाज लाग्दैन? तपाईँहरूलाई लाज लाग्दैन? आज करोडौँ करोडौँ भ्रष्टाचार गरेर धुर्मुस सुन्तलीको नाममा चाहिँ आज चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ ल तिमीहरूको नाममा भयो, अब देश विदेशको जनताले सहयोग गर्नुपर्छ भनेर तिमीसँग कति पैसा छ भनेर प्रधानमन्त्री जस्तो देशको सरकारले चाहिँ प्रश्न गर्नु अलिकति लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू लाज लाग्नु पर्ने कुरो हो, तपाईँहरूलाई लाज लाग्नुपर्ने कुरो हो, बुझ्नुभयो? मलाई अति ठिक अति राम्रो लागेर मलाई पनि एकदम मलाई केही फेसबुक लाइभ मार्फत चाहिँ भन्नु मन लागेर तपाईँहरूको सामने त्यो दुई चार शब्द भन्नु आएको छु। म यसको लागि चाहिँ घोर विरोध गर्न चाहन्छु। त्यो रङ्गशालामा तपाईँहरूले 4 अर्ब 32 करोड घोटाला गरेको बाइबडी नयाँ प्लेन किन्नको लागि चाहिँ गरेको घोटाला गरेको पैसा उठाउनुहोस् र रङ्गशाला बनाउनलाई चाहिँ 3 अर्ब लाग्छ भनेर चाहिँ मोटामोटी हिसाबले 3 अर्ब त्यहाँ धुर्मुस सुन्तलीको मार्फत चाहिँ त्यहाँ लगानी गर्नुहोस् र बचेको पैसा रोल्पा रुकुममा चाहिँ पीडितहरू एउटा सिटामोल खान नपाएकोहरूलाई चाहिँ एउटा हस्पिटल बनाइदिनुहोस्। त्यो उत्तम राम्रो जस्तो मलाई जहाँसम्म लाग्छ। र यो गौतम बुद्ध रङ्गशाला बन्दाखेरि प्रत्येक तपाईँहरूको एक एक महिनाको सेलरी तपाईँहरूले जम्मा गर्नुपर्छ। एक महिनाको सेलरी र तपाईँको यो गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण नभएसम्म तपाईँहरूको 25% तलबबाट कटौती हुनुपर्छ। म त्यही भन्न चाहन्छु। तपाईँहरूले हिजो देशमा विकास गर्छु भनेर तपाईँहरूले चाहिँ एउटा शपथ खाएर जनतालाई चाहिँ भ्रम पारेर हामी कसैसँग घुस खाँदैनौँ, कसैको गर्न निर्धक्क हामी चाहिँ देश विकास गर्छौँ भनेर तपाईँले चाहिँ कसम खाएर आउनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू हाम्रो रिमिटेन्सको पैसाबाट तपाईँहरू 1 लाखभन्दा माथि तपाईँले तलब खाएर बस्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू गौतम बुद्ध क्रिकेट रङ्गशालामा प्रत्येक महिनाको एक महिनाको चाहिँ तपाईँले सम्पूर्णले एकमुष्ट जम्मा गर्नुपर्छ र त्यसबाट बचेको पैसाले अरू अरू काममा लगानी गर्नुपर्छ। आज देशमा करेन्ट लागेर हजारौँ हजारौँ व्यक्तिहरू मरिरहेको अवस्थाहरू छ। त्यस कारणले करेन्ट लागेको चाहिँ विदेशी सिस्टम अनुसार चाहिँ एउटा पाइपलाइन जस्तो बनाएर भुइँमुनि गाड्नलाई केही पैसा चाहिन्छ, अरू बचेको पैसा त्यहाँ लगानी गर्नु सरकार। र भोलि धुर्मुस सुन्तली नेपाली जनताले देश विदेशबाट जम्मै पैसा उठाएर त्यो चाहिँ गौतम बुद्ध रङ्गशाला बनाएर पछि तपाईँहरूले चाहिँ सहयोग नगरेको खण्डबाट हामीले उठाएर चाहिँ सहयोग गरेर बनायौँ भने त्यसको भोलि त्यसको आम्दानी राजस्व चाहिँ कसले खाने सरकार? धुर्मुस सुन्तली फाउन्डेसनद्वारा नेपाली जनताले लिने हो कि श्री 5 के सरकारले लिने हो, नेपाल सरकारले लिने हो? त्यसको जवाब दिनु सरकार, त्यसको जवाब चाहिन्छ। तपाईँहरूले सबै राजकोट हस्पिटल महान पत्रकार रवि लामिछानेज्यू र चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला चाहिँ सीताराम कटेल धुर्मुस सुन्तली बनाउने हो भने सरकार तपाईँहरूको के काम, त्यसको जवाब दिनुहोस्। तपाईँहरू के को लागि बस्नु भएको छ त्यसको जवाब दिनुहोस्। तपाईँहरू के को लागि चाहिँ बस्नु भएको सरकारमा त्यसको जवाब दिनुहोस्। तपाईँहरू एउटा थपनाकै लागि मात्रै बस्ने एउटा मूर्ति बनाएर सरकारमा राख्नुहोस्। तपाईँहरू नभई तपाईँहरू राजीनामा दिनुहोस्, तपाईँहरू काम छैन। देश विदेशमा बसेका महान समाजसेवी, पत्रकार, मिडिया, खेलकुद प्रेमी, खेलकुद सङ्गीतकार, गायककार, विद्यार्थी, देश विदेशमा बसेका युवा युवती हामी सबै भरेर हामी देश बनाउँछौँ, देश चलाउँछौँ, देश चलाउँछौँ। तपाईँहरू राजीनामा दिनुहोस्, नभएदेखि देशको एउटा चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दाखेरि त्यत्रो ठुलो रकम, त्यत्रो ठुलो भार धुर्मुस सुन्तलीको नाममा नपार्नुहोस्, कि त तपाईँहरूले भ्याउनुहोस्। त्यो बनाउने तपाईँहरूको काम हो। नेपाली जनताले भनेको चाहिँ कुनै पनि त्यस्तो निर्णय निर्माण गर्ने काहीँ पनि अचम्म मैले देखेको छुइनँ। तर एउटा कुरो कुनै पनि सरकारले नगरेको खण्डमा र पीडितहरू पीडित भएको खण्डमा एउटा दया मायाको हिसाबले, एउटा मानवताको हिसाबले सहयोग गर्ने हो। तपाईँहरूले ठिक छ, यो गौतम बुद्ध रङ्गशाला बनेको हामी नेपाली सम्पूर्णको गौरवको कुरो, गर्व मान्नुपर्छ। ठिक छ, गर्व मान्नुपर्छ र हामी सकेसम्म सहयोग पनि गर्नुपर्छ। त्यसको लागि सहयोग पनि गर्नुपर्छ। हाम्रो गर्वको कुरा हो यो अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला। तर सरकारले गर्नुपर्ने काम हो यो, खास सरकारले गर्ने काम हो। सरकारले लाखौँ लाख बजेटहरू सरकारमा चाहिँ हुन्छ। सरकारले निर्माणहरू देशमा चाहिँ उद्योग धन्दा, कल कारखाना, हस्पिटल, विद्या शिक्षा सबैमा रोजगार सबैमा सरकारले हेर्नुपर्ने काम हो, तर हामीले गर्ने काम होइन। तर हामी एउटा नेपाली मानवताको हिसाबले र देशमा एकदम विकास नभएको हिसाबले र सरकारले के गरेको नगरेको हिसाबले मात्रै हामीले चाहिँ देश विदेशमा बस्नेले चाहिँ हामीले एउटा मानवताको हैसियतले हामी सहयोग गर्ने हो। हामीले विदेशमा बसेर 50-55 डिग्रीको घाममा काम गरेर हामीसँग कति नै पैसा हुन्छ र 40-50 हजार पैसा खाएर हामी कति नै सहयोग गर्न सक्छौँ र अलिकति यसमा पनि सम्पूर्णले बुझ्नु जरुरी छ। र मलाई चित्त नभए तपाईँहरू सामक्ष कुरो राख्नु तपाईँलाई के कस्तो लाग्छ, राम्रो लागे सुनिदिनु हुनु भने सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मलाई चित्त नबुझेको कुराहरू तपाईँहरू सामुन्ने कहिलेकाहीँ म यसरी राख्नु आउँछु र पक्कै पनि हजुरले नराम्रो सोधिदिनुहुन्न भन्ने पनि पूर्ण आशा लिएको छु। र मलाई चित्त नबुझे जस्तै मलाई चित्त बुझे हजुरले पक्कै पनि चित्त बुझ्दैन होला। देशमा कल कारखाना, उद्योग धन्दा, कम्पनी यस्तो खोल्ने भने सरकारबाट गर्नुपर्ने काम हो। तर देशमा उनीहरूले नगरेको कारणले गर्दाखेरि एउटा मानवताको हैसियतले जस्तै राजकोट हस्पिटलमा अब एकदम पीडित भएको देशले कसैले नहेरेको खण्डमा हामीले मानवताको हैसियतले हामीले गर्नु हामी मानवता हामीले गर्नु सहयोग गर्नु हाम्रो कर्तव्य र हामी गर्नु पनि पर्छ। आज देशमा पीडितहरू हजारौँ हजारौँ पीडितहरू आज मृत्यु भएको अवस्थामा छ। देश विदेशमा बस्ने महान समाजसेवीहरूले आफ्नो गाँसबाट काटेर, आफ्नो फ्यामिलीको एक गाँसबाट काटेर, पठाउने पैसाबाट एक गाँस काटेर तपाईँहरूले देशमा बिरामीहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरूको प्रति तपाईँले गर्दा तपाईँलाई धेरै धेरै म हृदयदेखि नै म तपाईँलाई एकदम सलाम गर्न चाहन्छु। तपाईँहरू जस्तो महान व्यक्तिहरूले गर्दा आज देशमा केही नभएका मृत्युको मुखमा पुगेकाहरू पनि आज बचाउन सकिएको छ। तर आज गएर हाम्रो टाउकोमाथि फेरि अर्को भार थपिनु आएको छ। हामीले राजकोट हस्पिटलको लागि अझसम्म हामीले रकमहरू जम्मा गर्नु सकेका छैनौँ। त्यसको लागि अझै पनि तपाईँको 5% जति मात्रै उठेको छ र हामीले अरू भारहरू थपिँदै गएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र हाम्रो मन मान्दैन, मन नभए हामी सहयोग गर्छौँ, तर हामी आफै पीडित छौँ, आफैमा आफै पीडित छौँ र सम्पूर्णमा त्यही भन्न चाहन्छु। र यस्ता कुरोमा हामी सम्पूर्णले देश विदेशमा रहनुभएका सम्पूर्ण युवा युवती, विद्यार्थी, सङ्गीतकार, गायककार, खेलाडी सम्पूर्णले हामीले चाहिँ विरोध गर्न जरुरी छ।
देशमा आज हजार समथिङ समथिङमा देशका नेताहरू बसेका छन्। देशको अर्थतन्त्रले उनीहरूलाई सत्ता र भत्ता खुवाउनु हामीलाई गाह्रो परेको अवस्था देखिएको छ। देश यति गरिब कङ्गालमा पुगिसक्यो, देश यति राम्रो देश हाम्रो नेपाल भनेर हामी गर्व गर्छौँ, तर देशमा यस्तोहरू भइरहेछ। पक्कै पनि हजुरलाई पनि चित्त बुझ्दैन होला म भन्न चाहन्छु। र हामी सम्पूर्णले देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ सम्पूर्णले यस्तो कुरामा विरोध गर्नु हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र मलाई चित्त नबुझेर म कहिलेकाहीँ यसो लाइभमा आउने गर्छु र लाइभमा खासै बोल्नु मन नभए पनि यस्ता विभिन्न सामाजिक सञ्जालमा यस्तो फैलिएको हुनाले अनि बोल्नु मन लाग्छ र बोल्नु आउँछु। त कति प्रायले भन्छन् या धेरै धेरैले कति प्राय साथीहरूले पनि भनेका छन्, अब के हिसाबले भन्नुभयो, सामाजिक सञ्जाल एउटा फेसबुक लाइभ भनेको चाहिँ केही पनि होइन भनेर। त फेसबुक लाइभबाट हामीले चाहिँ आज लाखौँ लाख सहयोग गर्नु सकेका छौँ। फेसबुक लाइभबाट लाखौँ लाख साथीहरू जोडेका छौँ। फेसबुक लाइभबाट हामीले सम्पूर्ण काम कार्यहरू गरेका छौँ। मृत्युको मुखमा पुगेका बिरामीहरूलाई, पीडितहरूलाई हामी यो लाइभ फेसबुकबाटै हामी एउटा सञ्जालबाट चाहिँ हामी बचाउनु सफल भएका छौँ। त्यस कारणले यो फेसबुक सञ्जाल यति महत्त्वपूर्ण छ पनि तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँले एउटा फेसबुक लाइभबाट हेर्नु भएको छ, एकदम खुसी पनि लाग्छ। र हामीले यस्तो विषयमा घोर विरोध गर्नुपर्छ, किनभने देशमा निर्माण गर्ने कामहरू यो सरकारको काम हो, यो खासमा हाम्रो काम होइन, सरकारले गर्नुपर्छ। र सरकारले नगरेको खण्डमा हामीले पनि पीडित त्यस्तै ठाउँमा अब दुर्गमहरू ठाउँमा हामीले सकेसम्म सरकारले नगरेको ठाउँमा हामी पनि एकजुट भएर सम्पूर्णले गर्नुपर्ने जरुरी छ र एउटा मानवताको हिसाबले हामीले गर्नुपर्ने पर्छ। र कसैले देशमा देशको लागि राम्रो गर्ने भने कसैले हामी सम्पूर्णले राम्रो काम गरेर सम्मान गर्नुपर्छ र उहाँहरूलाई खुट्टा तान्ने काम पनि सम्पूर्ण हामीले कसैले गर्नु हुँदैन भन्न चाहन्छु। सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। उहाँहरू राम्रो व्यक्ति हुनुहुन्छ, उहाँहरूको लागि सलाम छ, सहयोग गर्नु। आज देशभक्ति नेपालीहरू देश विदेशमा हुनुहुन्छ, त्यसले गर्दा हामीले सहयोग गरेर देशमा यत्रो हामीले चाहिँ पीडितहरूलाई आज चाहिँ बचाउनु हामी सफल भएका छौँ। तपाईँहरू जस्तो महान विचार भएकाहरू हुनुहुन्छ अहिले, मलाई अति नै अति नै खुसी लाग्छ। र हामीले सरकारले स्वीकृति दिएको कुरो गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि सरकारलाई हामीले चाहिँ घोर विरोध गर्दै सम्पूर्णले बनाउन लागि सम्पूर्ण साथ सहयोग पनि गर्नुपर्छ भन्नु सम्पूर्णमा चाहन्छु म। जति सकिन्छ सकेसम्म हामी सरकारलाई पनि घोर विरोध गरेर सरकारबाट पनि हामीले चाहिँ केही नभए पनि त्यो भ्रष्टाचार गरेको पैसा आएबाट चाहिँ भर्सकै बनाउने दबाब दिनुपर्छ। भ्रष्टाचार गरेको 4 अर्ब 32 करोड वाइट बडी प्लेन किन्दा भ्रष्टाचार गरेको पैसाबाट चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउन लागि हामीले दबाब गर्नुपर्छ। त्यसबाट बचेको एक अर्ब पैसाले पश्चिममा रोल्पा रुकुम जाजरकोट उतातिर चाहिँ अलिकति स्वास्थ्यमा एउटा चाहिँ सिटामोल खान नपाएर मृत्यु भएका जनताहरूकोमा चाहिँ एउटा हस्पिटल बनाउन लागि हामीले दबाब दिनुपर्छ। सम्पूर्ण त्यही भन्न चाहन्छु। र देशमा आज रोजगारी नभएर हामी देशमा विदेशमा यसरी चाहिँ रात दिन दुःख अर्को देशमा बसेछौँ। देशमा के हुन्छ, देशमा के हुन्छ कि सरकारलाई दबाब दिनुपर्छ। देशमा जहाँसुकै कम्पनी कारखाना उद्योग धन्दा खोलियोस्, हामी देशमै बस्न पाऊँ, हामीले अर्का देशमा यसरी तडपेर बस्न नपरोस्। र भोलि गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दाखेरि हामीले त्यो रङ्गशाला गएर चाहिँ हामीले चाहिँ जे होस् त्यहाँको लागि चाहिँ हेर्नु पाऊँ, हामी चाहिँ मनोरञ्जन एउटा थप्पडी मार्न पाऊँ, गेम हेर्नु पाऊँ, देख्नु पाऊँ। नभएदेखि हामी यसरी नै विदेशमा बसेर हामीले सम्पूर्णले सहयोग गर्दै रङ्गशालाहरू बनाउने, हस्पिटल बनाउने, भोलि विभिन्न किसिमको गर्ने र भन्यो त सरकारको के काम भयो? सरकार चाहिँ मग्न बस्ने, सरकारले गर्नुपर्ने काम सरकारले गर्नु पर्यो नि। र सरकारले यति गर्दैन भने हामी थाहा छ सरकारले चाहिँ एउटा धुर्मुस सुन्तलीको नाममा भिडाएको छ र त्यसमा पनि गर्वको कुरो हामी सम्पूर्णले सकेसम्म सहयोग गरौँ भन्न चाहन्छु। एउटा हाम्रो नेपालको एउटा पहिचान हो। हाम्रो नेताहरूले घु खाए खाए भन्दैमा हामी घु नखाउँ पनि भन्न चाहन्छु। अब भ्रष्टाचारी नेताहरूले, तर हामीले सकेसम्म सरकारलाई घोर विरोध गरौँ, सम्पूर्ण दबाब गर्नु पनि सम्पूर्णमा हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र देशमा यस्ता भ्रष्टाचारी फैलेको छन्, सरकार, मलाई अझै पनि एउटा प्रश्न सोध्नु मन लाग्छ। भर्खरै क्रिकेट रङ्गशाला उद्घाटन गर्दाखेरि प्रधानमन्त्रीज्यू केपी ओलीज्यू सरकार, तपाईँले म भ्रष्टाचारी भनेको हेर्नै सक्दिनँ, निर्मूल गर्नुभयो। कुन भ्रष्टाचारी तपाईँले अझ निर्मूल गर्नुभयो त्यसको जवाब दिनुहोस् सरकार, जवाब दिनुहोस्। यहाँ नयाँ प्रधानमन्त्री मलेसियामा महाथिर मोहम्मद नयाँ प्रधानमन्त्री आएपछि पहिलाका प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री नाजिब मोहम्मदलाई 30 वर्ष जेल हालेको रेकर्ड छ। तपाईँ रेकर्ड देखाउनुहोस्। तपाईँ सरकार हिजो 14 वर्ष चाहिँ प्रधानमन्त्री 14 वर्ष जेल बसेको हामीले सुन्नु छैन। तपाईँले देशमा विकास गरेको हामीले हेर्नु छ, देख्नु छ। तपाईँको 14 वर्ष जेल बसेको हामीले कथा सुन्नु छैन। हिजो गएर चाहिँ माओवादीले 10 वर्ष युद्ध गरेको हामीले सुन्नु छैन। तर हामीले यति मात्रै चाहेको छौँ, देशको विकास हामीले चाहेको छौँ। र हामीलाई कसैले हाम्रो घरमा ल्याएर चाहिँ हामीले कसैले चाहिँ सहयोग गर्नुपर्छ, हाम्रो चाहिँ हामीलाई चाहिँ कसैको हाम्रो भाँडामा दाल भात तरकारी चामल हालिदिनुपर्छ हामीले भनेको छौँ न। देशको विकास गर्नुहोस्, यति देशको विकास गर्नुहोस्, देशको लागि हामी बोलेको छौँ, हामी व्यक्तिगत हिसाबमा बोलेको छौँ न सरकार। र मलाई अति नै चित्त नबुझेर आज फेसबुक लाइभमा आए, के कस्तो लाग्छ सम्पूर्णले सुनिदिनु होला, राम्रो लागे सुनिदिनु हुन पनि हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। अनि हामीले नै सम्पूर्ण देश विदेशमा सम्पूर्ण भएकोले हामीले चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउने त्यस्तो भने त जम्मै हामीले गर्ने सरकारको के काम छ? सरकार तपाईँको काम चाहिँ के हो सरकार? सबै हामीले चाहिँ विकास गर्ने नेपाली जनता र चाहिँ महान पत्रकार रवि लामिछानेज्यू र सीताराम कटेल धुर्मुस सुन्तलीज्यूले सम्पूर्णले चाहिँ सम्पूर्ण देशको चाहिँ विकास गर्ने सरकार तपाईँको काम के? जवाब दिनुहोस्, तपाईँको काम के? आज 3 अर्ब भनेको सानो रकम होइन, त्यत्रो अर्ब पैसा कहाँबाट आउँछ? कहाँबाट आउँछ? अलिकति सोध्ने कुरो, तिमीहरूसँग पैसा कति छ भनेर सोध, कति छ विकास के अरे गौतम बुद्ध रङ्गशाला बनाउला भन्ने सोध्नु सरकार अलिकति लाज लागेन? तपाईँहरू लाखौँ लाख लाखौँ लाख तलब खानु भएको छ। तपाईँहरूको सम्पूर्णले चाहिँ एक महिनाको तलब र त्यो गौतम बुद्ध रङ्गशाला नबन्जुन्जेल तपाईँहरूको 25% तपाईँको तलब काट्नुपर्छ। र तपाईँहरू यस्ता रङ्गशाला यस्ता देशमा उद्योग धन्दा कलकारखाना निर्माण गर्दाखेरि तपाईँको प्रत्येक एक महिनाको स्यालेरी चाहिँ प्रत्येक 25% काट्ने व्यवस्था हुनुपर्छ। नभएदेखि सरकार तपाईँहरू यत्रो चाहिँ 900 800 900 जना चाहिँ यत्रो सानो देशमा चाहिँ नेता भएर बसेर चाहिँ तपाईँलाई तलब खुवाउनु र तपाईँ भत्ता खुवाउनु देशलाई हम्मे हम्मे परेको अवस्था छ। हाम्रो रिमिटेन्स चाहिँ तपाईँहरू खानुभयो खानुभयो, रिमिटेन्सले खानुभयो खानुभयो, भत्ता र सत्तामा खानुभयो खानुभयो, अब निर्माण गर्नलातिर पनि अब नेपाली जनतापट्टि तपाईँ धर्काउँदै हुनुहुन्छ। अलिकति सरकार तपाईँलाई लाज लाग्दैन? जवाब दिनुहोस्, तपाईँलाई लाज लाग्दैन? देशमा के छ आर्थिक तन्त्र, आर्थिक देशमा चाहिँ आउने कुन चाहिँ छ, कुन बाटो छ देशमा? त्यही गरिब जनताले तिरेको राजस्वको पैसा र विदेशमा 60-70 लाख युवाहरूले तिरेको रिमिटेन्सले पैसाले देश आज चलेको छ। तपाईँहरूले देशमा के गर्नुभएको छ अहिलेसम्म? के गर्नुभएको छ? तपाईँले देशलाई के योगदान गर्नु त्यसको जवाब दिनुहोस्। र प्रधानमन्त्रीज्यू, तपाईँले भ्रष्टाचारी निर्मूल गर्छु भन्नुभएको छ, कुन भ्रष्टाचार समातेर जेल हाल्नुभएसम्म त्यसको जवाब दिनुहोस् मलाई। कुन भ्रष्टाचारी चाहिँ जेल हाल्नुभएसम्म त्यसको जवाब चाहिन्छ। तपाईँहरू अलिकति देश एउटा चाहिँ देश नेतृत्व गर्ने व्यक्ति सरकार भएपछि अलिक सोचेर बोल्नुहोला। तिमीहरूसँग कति पैसा छ क्रिकेट रङ्गशाला निर्माण गर्ने? लाज लाग्दैन सरकार अलिकति? तपाईँहरू बिराम हुँदाखेरि देशको राज्य कोषबाट चाहिँ करोडौँ करोडौँ तपाईँले खर्च गरेर चलाउनु भएको छ। तपाईँले देखाउनुहोस् अझसम्म तपाईँको व्यक्तिगत जीवनमा चाहिँ 1 करोड पैसा कमाएर देख्नु भएको छ, तपाईँको व्यक्ति कमाउनु भएको छ। तपाईँले देशको ढुकुटी लुटेर खाँदै हुनुहुन्छ, तपाईँले देशको ढुकुटी लुटेर खाँदै हुनुहुन्छ। तपाईँहरूले अझसम्म तपाईँले दुःख गरेर खानु भएको छैन। कति हामीले चाहिँ नेपाली जनता 60-70 लाख युवा युवती विदेशमा 50-55 डिग्रीको काम गरेको पैसाको रिमिटेन्सले तपाईँहरू आज खाएर तपाईँहरू चाहिँ बस्नु भएको छ। अलिकति लाज मान्नुहोस्, देशको लागि के गरेर देखाउनुहोस्। मलाई कति चित्त नबुझेर तपाईँहरू समक्ष आएको छु फेसबुक लाइभमा। केही नभए मेरो साथी दुई चारजनाले हेरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु।
र यस्तो विषयमा हामी सम्पूर्णले घोर विरोध गर्नु जरुरी छ। हुन त मैले बोल्दा बोल्दै कति कति साथीहरूलाई अब कतिलाई चित्त पनि बुझेन होला, यो सरकारले गर्ने कुरा भन्नुहुन्छ, सरकारले गर्दा हामीले गर्ने कुरा यस्तोमा किन विरोध गर्ने भन्ने कुरा पनि तपाईँहरू गर्नुहुन्छ होला। वास्तवमा यो सरकारले गर्ने काम हो, तपाईँहरू चाहे मसँग रिसाउनुहोस् चाहे उ गर्नुहोस्, तर सरकारले गर्ने काम हो। हामीले देशमा निर्माण गर्ने कल कारखाना, उद्योग धन्दा, हस्पिटल, क्रिकेट रङ्गशालादेखि लिएर फुटबल ग्राउन्ड हामीले बनाउने होइन। स्वास्थ्य, शिक्षा यस्ताहरू सम्पूर्ण देशका राज्यले बनाउने कुरा हो र राज्यले नगरेको खण्डमा हामी एउटा कुरो एउटा विगत ठाउँमा सरकारले टेर पुछना हाम्रो कुरा नसुनेर टेर पुछना गरेर हामी दया मायाको हिसाबले चाहिँ एउटा हाम्रो मानवता हिसाबले हामीले गरेका हौँ र त्यस्तो कुरा हामीले गर्नु पनि जरुरी छ। मैले कुनै विरोध गरेको होइन। आज महान पत्रकार रवि लामिछाने सर र चाहिँ धुर्मुस सुन्तलीले आज बनाउँदै गरेकोमा मैले कुनै विरोध गरेको होइन। हामीले सर सपोर्टसँग दिनुपर्छ, तर धेरै नै धेरै कठिनाइ, धेरै ठुलो बजेटको भएर चाहिँ धेरै गाह्रो छ। हिजो धुर्मुस सुन्तलीले चाहिँ पीडितहरूको घर बनाउँदाखेरि तपाईँ हामीले सुनेको 40 लाख पैसा अपुग छ, 50 लाख अपुग छ, 1 करोड पैसा अपुग भएको छ, त्यसरी हामीले न्युजमा सुनेको। त्यो दिन चाहिँ सुन्नु नपरोस् भन्न चाहन्छु। सर्वप्रथम सीताराम कटेल धुर्मुस सुन्तलीले बनाउँदाखेरि हिजो चाहिँ 80 लाख अपुग छ, 15 लाख 80 छ भनेर उहाँले चाहिँ सञ्जालमा दिनुभएको छ। त्यस्तो दिन सुन्नु नपरोस् भोलि। यो धेरै ठुलो रकम छ, अति नै ठुलो, 3 अर्ब भनेको सानो रकम होइन। त्यस कारणले गर्दा भोलि बनाउँदै बनाउँदै आधी बाटोमा चाहिँ नरोकियोस्, बनाउँदा बनाउँदै एक छेउ 25% भएर अरू रोकेर नबसोस् एउटा। किनभने आज धुर्मुस सुन्तली यत्रो हाइवेमा आउनुभएको भोलि चाहिँ नाम खराब नहोस् भन्नु चाहन्छु म जहाँसम्म। किनभने यो 3 अर्ब भनेको सानो रकम होइन, करोडको कुरो छैन। तपाईँहरू गर्नुहोस्, 10-20 करोडको अलग कुरो, यहाँ अर्ब अर्बको कुरो छ। धेरै ठुलो रकम भएको हुनाले भोलि जाँदा जाँदै बिच बाटोमा अड्क्यो भने अलिकति तपाईँहरूको अलिकति इज्जतमा नराम्रो पनि हुनसक्छ जस्तो लाग्छ। मैले एउटा मेरा मनमा लागेको कुराहरू मात्रै तपाईँहरू समक्ष चाहिँ मैले चाहिँ राख्नु खोजेको हुँ। त्यो हजुरको विचारको कुरो हो। र प्रथम कुरो यो सरकारले गर्ने काम हो। यसमा सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्णले युवा युवती, दाजुभाइ दिदीबहिनी, पत्रकार, मिडिया, खेलाडी, सङ्घ संस्था, विद्यार्थी सम्पूर्णले यस्ता कुरामा हामीले विरोध गर्नु जरुरी छ। यसमा हामीले सम्पूर्णले विरोध गर्नु, कसको काम हो र के को काम हो के हो भने यति हामीले बुझ्नु जरुरी छ। यो हामी जनताले निर्माण गरेर बनाउने काम हो कि सरकारले गर्ने काम हो, यति चाहिँ हामीले सम्पूर्णले बुझ्नु जरुरी छ। भोलि बनाउँछौँ ठिक छ, मैले अघि पनि भने गौतम बुद्ध रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्छ, विश्वको टप 10 राम्रो बनाउने भन्ने कुरो छ। र भोलि यति हामीले पैसा उठाएर बनाएको खण्डमा त्यसबाट आम्दानी आशा चाहिँ कसले लिने, त्यसको पनि जवाब चाहियो। सरकार त्यसको पनि मलाई जवाब दिनुहोस्। र आज म बोल्दा बोल्दा धेरै धेरै कुराहरू पनि बोलेँ, तपाईँहरू समक्ष धेरै कुराहरू मैले राख्नु आएँ र बोल्दा बोल्दा धेरै धेरै गल्ती पनि हुनुभयो होला। तपाईँहरूले गल्ती भए पनि स्वीकार दिनुहोला भन्न चाहन्छु र गल्ती भए मलाई माफ पनि गरिदिनु होला। आफ्नो एउटा दाई, एउटा भाइ, एउटा अङ्कल, एउटा सम्झिकन मलाई माफ गरिदिनु होला भन्ने म सम्पूर्णमा चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु। र मेरो मनमा लागेको कुराहरू म कहिलेकाहीँ यसरी म राख्न आउँछु होइन, तपाईँले अन्यथा नसोधिनु होला। म खासै आउँदिनँ, तर मलाई चित्त बुझ्दैन, सञ्जालमा हेर्छु, हजुरले पक्कै हेर्नुहुन्छ, चित्त नबुझ्ने खण्डमा यसरी आउने हो। र हामीलाई यहाँ बोलेर सञ्जालमा बोलेर केही नभए पनि हाम्रो दुई चार सय साथीहरूले देख्नुहुन्छ, उहाँहरूले चित्त बुझ्यो भने उहाँहरूले हेर्नुहुन्छ भन्ने हिसाबले म आउँछु खासै। र सरकारलाई चाहिँ हामी सम्पूर्णसँगले यसरी दबाब दिनुपर्छ र यसरी सम्पूर्णमा एउटा सोचाइ, एउटा भावनाहरू, एउटा ऊहरू जागोस् भन्ने हिसाबले म आउँछु। तपाईँले अन्यथा नसोच्दा तपाईँहरू जस्तै म पनि एउटा विदेशी भूमिमा काम गरेर बस्ने हौँ र तपाईँहरूको जस्तो समस्या छ मेरो पनि त्यस्तै समस्या छ। र मैले चाहिँ अलिकति चित्त नबुझेर मात्रै तपाईँहरू समक्ष यो कुरा राख्नु आएको हुँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब राम्रो लागे पनि नराम्रो लागे पनि, राम्रो लाग्यो भने हेरिदिनु होला, नराम्रो लाग्यो भने ठिकै छ, त हजुरको विचार हो, हजुरको मन होइन। मैले बोल्दा बोल्दै मैले बोल्ने क्रममा कतिलाई सही लाग्यो होला, कसैलाई सही लाग्यो होला होइन, कसैलाई राम्रो लाग्यो होला, कसैले यसले चाहिँ जनताले गर्नुपर्ने, अरूले गरेको चाहिँ जनताले गर्नुपर्ने, अरूले गरेको काम चाहिँ गर्दा चाहिँ हेर त यसले पनि खुट्टा तान्ने काम गरेको, हाम्रा महान पत्रकार रवी सामे सरलाई धुर्मुस सुन्तलीले खुट्टा तान्ने काम गरेको हेर त भन्ने त्यो होइन। उहाँहरूले गरेको राम्रो कुरो मेरो सलाउट छ, त्यसको लागि म सलाउट गर्न चाहन्छु। उहाँहरू राम्रो व्यक्ति हुन्, सहयोग पनि म गर्छु, सलाउट पनि छ, तर वास्तवमा सरकारले गर्ने काम हो। म त्यही भन्नु खोजेको, सरकारलाई दबाब दिनुपर्छ, सरकारबाट पैसा हाल्नुपर्छ, सरकारले नहाल्छ हामीले गर्नु धेरै कठिनाइ पर्छ, सरकारबाट केही हाल्नुपर्छ। र भर्सकै भ्रष्टाचार गरेको 4 अर्ब 32 करोडबाट चाहिँ निकालेर चाहिँ सरकारले गर्यो भने हामी जनताले पैसा हाल्नु पर्दैन। यति त्यो निकाल्नु नसकेको खण्डमा पनि सरकारबाट चाहिँ केही नभए पनि 50% सरकारबाट चाहिँ हाल्नुपर्छ, अनि मात्रै त्यो बनाउन सकिन्छ र जहाँसम्म मलाई लाग्छ। र हजुरलाई म त्यो अनुरोध गर्न चाहन्छु, हामी जो जो देशभक्ति, देशप्रेमी, देशभक्तिहरूले हामीलाई एउटा साधारण चाहिँ 200-400 रुपियाँ सहयोग गर्दा ठुलो रकम हुन्छ। हामी 60-70 लाख युवाले सहयोग गर्दाखेरि बन्छ, त्यो एउटा देशको गौरवको कुरा हो, यसमा खुसी मान्नुपर्छ। तर सरकारतर्फबाट चाहिँ आधी पैसा हालिनुपर्छ, नभए हामी माथि हालेर साध्य पनि हुँदैन। र कसैले देशको लागि गर्नु आँट्यो भने हामी सम्पूर्णले त्यो अब एउटा देशभक्ति, एउटा देशको माया, एउटा मानवता हिसाबले हामीले सम्पूर्णले सहयोग गर्नु जरुरी छ र इच्छा हुनेले सहयोग गर्दा हुन्छ। र कसैलाई करकापको कुरो आउँदैन, यसमा करकापको कुरो छैन, कसैले गर्नै पर्छ भन्ने छैन। तर एउटा कुरो नेपालमा गौरवको कुरो, एउटा चाहिँ नेपालमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्टेडियम बन्नु भनेको एकदम हाम्रो लागि गौरवको कुरो हो। र अर्को कुरो म सरकारलाई के च्यालेन्ज दिन चाहन्छु भने, यो बन्छ ठिक छ, यो बनिसक्यो भन्दाखेरि भोलि हामीलाई देशमै एउटा चाहिँ कल कारखाना उद्योग धन्दा खोल्नुहोस् र हामीले देशमै सम्पूर्ण 60-70 लाख युवाले चाहिँ रोजगारी गर्न पाऊँ। भोलि देशमा म्याच हुँदाखेरि हामीले त्यो रङ्गशालामा आएर ताली ठोक्नु पाऊँ। त्यही सरकारलाई चाहिँ म त्यही भन्नु चाहन्छु, म त्यही अनुरोध गर्नु चाहन्छु। देशमा भोलि त्यो रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशाला बनेपछि भोलि म्याच हुँदाखेरि हाम्रै नेपालका हाम्रै दाजुभाइ, हाम्रो युवा युवतीले सहयोग गरेको मान्छे देश विदेशमा बस्नेले भोलि त्यो ग्राउन्डमा आएर हेर्नु पाऊँ। देशमै रोजगारी व्यवस्था होस्, देशमै हामी त्यही ग्राउन्डमा बसेर ताली ठोक्नु पाऊँ र त्यस्ता कल कारखाना उद्योग धन्दाहरू तपाईँहरू सुरु गर्नुहोस् भन्नु चाहन्छु। सम्पूर्ण सरकारलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु। र बोलेर होइन, सरकार काम गरेर देखाउनुहोस्, काम गरेर देखाउनुहोस्। यसरी बोलेर धेरै तपाईँको भाषण र तपाईँको शासन धेर सुन्यो, तपाईँहरूले जेल हालेको मान्छे धेरै देखिसक्यौँ, धेरै देख्यौँ हामीले, नेपाली जनताले सबै देखिसक्यो। तपाईँहरू कुर्सीमा बसेर तानातान लुछाचुस तपाईँहरूको सत्ता तान्ने, काङ्ग्रेस आयो काङ्ग्रेस पार्टी पार्टी लड्ने नगर्नुहोस्, देशको लागि सोध्नु, देश विकास गर्नुहोस्। तपाईँहरू एमाले आउँछ एमाले गर्छ, काङ्ग्रेसले गर्छ काङ्ग्रेसमा, कसैले पनि गर्दैन। देशको लागि सोध्यो, देशको लागि गर्नुहोस्, तपाईँहरू देशको लागि गर्नुहोस्, अब पार्टी सार्टीको लागि नरहनुहोस्। र सरकार म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले देशमा केही गर्नुहोस्। र म चाहिँ यो गौतम बुद्ध रङ्गशालालाई म घोर विरोध गर्न चाहन्छु, यसमा चाहिँ घोर विरोध गर्न चाहन्छु। र सरकार तपाईँले चाहिँ कुन कुन व्यक्ति चाहिँ अझसम्म चाहिँ भ्रष्टाचार विषयमा चाहिँ भ्रष्टाचार गरेको विषयमा जेल हाल्नुभयो, त्यसको जवाब दिनुहोस्, त्यसको जवाब दिनु चाहन्छु। र 4 अर्ब 32 करोडभन्दा माथिल्लो घोटाला गरेको पैसा असुल गरेर त्यो रङ्गशालामा हाल्नुपर्छ भन्नु चाहन्छु। म घोर विरोध गर्न चाहन्छु, रङ्गशाला बनाउने हो, बनाउनु भन्नु चाहन्छु। सरकार त्यो 4 अर्ब 32 करोडभन्दा माथिको पैसा घोटाला बाई वाइट बडी प्लेन किन्दा घोटाला भएको पैसा र उठाएर कसलाई जेल हालेर पैसा लगानी गर्छ। अनि हामी सम्पूर्ण नेपाली 3 करोड नेपाली जनताले सरकार तपाईँलाई हामी सलाउट गर्नेछौँ। नभएदेखि मान्दैनौँ तपाईँको कुरा, नभए मान्दैनौँ। तपाईँ देशको नेतृत्व गर्ने व्यक्ति अलिकति चाहिँ अलिक घकिलो कुरो गर्नुहोस्, त्यो पानीमा पारी जस्तो कुरो नगर्नुहोस्। तपाईँ भनेको सरकार हो, एउटा देश ह्यान्डल गर्ने नेतृत्व गर्ने व्यक्ति हो सरकार। त्यो उखान टुक्काले चल्दैन देश, त्यही भन्नु चाहन्छु सरकार। र म यसमा घोर विरोध गर्नु चाहन्छु यसमा चाहिँ म। र बोल्ने क्रममा ईशा गुरुङजी दर्शन नमस्ते, स्वागत छ हजुर फेसबुक लाइभबाट हजुरलाई पनि। अब धेरै अब महान समाजसेवी व्यक्ति एउटा चाहिँ हुनुहुन्छ, उहाँ एउटा समाजसेवी पनि हो र उहाँ चाहिँ अब राम्रो व्यक्ति हुन्छ। उहाँलाई मेरो सलाम छ, सलाम गर्न चाहन्छु तपाईँलाई, मेरो सलाउट छ फेसबुक लाइभबाट। र आज म अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा अलिकति बोल्नु आएको थिएँ र बोल्दा बोल्दा धेरै गल्ती भयो होला। मैले चाहिँ अब हुन त अब आफ्नो पनि सोचाइहरू फरक पर्छ, भर्खरै आउनुभएछ इच्छा गर्नु ठिकै छ होइन। मलाई धेरै बोले म त सक्नु आँटेको छु क्या, सकाउनु लागेको थिएँ। मलाई पनि यसो मनमा लागेको कुराहरू अब हजुरहरू सम्पूर्ण समक्ष राख्न आएको थिएँ र बोल्दा बोल्दा धेरै गल्तीहरू भयो होला। अब अहिले अब राजकोट हस्पिटल लागि अब अभियान चलाउने हाम्रा ईशा गुरुङजी, रामबहादुर सेवान, सबु सुनुवार अनि अरू त खासै म चिन्दिनँ, धेरै हुन्छ। उहाँहरूले चाहिँ चलाएर एउटा राजकोट हस्पिटल बनाउँदै हुन्छ, त्यो पनि एकदम खुसीको कुरो हो। उहाँलाई मेरो सलाउट छ। र यो हस्पिटललाई पनि अझै पनि धेरै नै रकमहरू जुटाउनु पर्ने छ। र खासमा चाहिँ म के भन्न चाहन्छु, सरकारले गर्नुपर्ने हो, तर नगरेको खण्डमा एउटा मानवताको हिसाबले हामीले एउटा दुर्गम ठाउँमा एउटा हामी नेपालीको हिसाबले मानवता हिसाबले हामी सहयोग गर्नु राम्रो कुरो। उहाँले यसमा आत्मादेखि नै उहाँले चाहिँ सहयोग गरेर लागि परेर आफ्नो रात दिन अग्रज रात दिन खट्नु भएको छ। उहाँलाई मेरो सलाउट छ र राम्रो कुरो हो। तर यसमा अति राम्रो कुरो हो, तर यो बनि नसक्थ्यो। अर्को चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला कुरोमा अलिकति आज चित्त नबुझेको यत्रो 3 अर्बभन्दा माथिको भार आज चाहिँ धुर्मुस सुन्तलीको काँधमा बोकाएपछि अलिकति चित्त नबुझे सरकारले पनि केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म सरकारलाई चाहिँ एउटा जानकारी एउटा केही दिउँ भन्ने हिसाबले म आएको, खासै त्यस्तो होइन। ठिक छ। यसमा अब महान पत्रकार रविन्द्र सानेज्यू र सीताराम कटेल धुर्मुस सुन्तलीज्यू उहाँले बनाउनु भएकोमा उहाँलाई मेरो सलाउट छ, केही छैन सलाउट छ। तर यो खासमा राज्यले गर्नुपर्ने कुरा हो। यति ठुलो रकम, यत्रो ठुलो रकम एकदम गाह्रो पर्छ। हिजो धुर्मुस सुन्तलीले अरू धेरै घरहरू निर्माण गर्दा पनि 40, 45, 50 लाख, कहिले 95 लाख नपुगेर उहाँले यसरी जानकारी दिँदै जानुभएको थियो। र यो एकदम गाह्रो छ, भोलि गएर बहुत गाह्रो छ यो बन्नु। त्यस कारणले गर्दा मैले सरकारलाई चाहिँ अलिकति 4 अर्ब 32 करोडभन्दा माथि घोटाला गरेको त्यो पैसाहरू असुल गरेर त्यसमा लगानी होस् भन्नुको लागि मात्र हो। खास त्यसरी चाहिँ म सरकारमाथि म भन्नु आएको हुँ। र आज कति गर्ने त अब विदेशमा बसेको समाजले पनि अब कोही मृत्युको मुखमा पुगेकोहरूलाई पनि त्यतिकै सहयोग गर्नुपर्ने बिरामी त्यतिकै चाहिँ अपिल आएको छ। देशको अस्पताललाई पनि त्यति नै गर्नुपर्ने छ। धेरै ठुलो ठुलो भारहरू थपिएको हुनाले सरकारले पनि के गर्नुपर्छ, नभए सरकार बसेको के काम भएर नेपालमा सबै चाहिँ अरूले नै गर्ने भने त सरकार बसेको केही काम भएन नि। त्यस कारणले गर्दाखेरि सरकारमाथि चाहिँ म के दुई चार शब्द राख्नु हजुर समक्ष आएको थिएँ। र हजुरलाई कुनैलाई अलिकति मनमा नराम्रो लाग्नु सक्छ होला, यसरी गर्नु आँट्दाखेरि खुट्टा तान्ने काम गर्नुभयो भन्ने चाहिँ अलिकति मनमा नसोचिदिनु होला। मैले खुट्टा तान्ने काम गरेको होइन। यत्रो यत्रो ठुल्ठुलो रकम हामीले मात्रै गरेर कसरी सम्भव होला? सरकारले हामीले चाहिँ विदेश विदेशमा 55 55 60 डिग्रीको घाममा काम गरेको पैसा रिमिटले पालेको छ। मैले त्यो भन्नु खोजेको, उहाँहरूले चाहिँ एउटा आफ्नो तलब, उहाँहरूको एक महिनाको तलब र यो निर्माण नहुँदासम्म 25% चाहिँ उहाँहरूले हाल्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सिद्धान्त हो। र 50% चाहिँ सरकारले जसरी भ्याउनुपर्छ भन्ने मेरो सिद्धान्त भएर मनमा मन लागेको कुरामा चाहिँ सम्पूर्ण मेरा दुई साथीहरूले हेरिदिनु सुनिदिनु छ म सरकार समक्ष चाहिँ अलिकति चाहिँ जानकारी होस् भन्नको लागि आएको थिएँ। र बोल्दाले मसँग धेरै गल्तीहरू होला, तपाईँले सम्पूर्ण मलाई माफी गरिदिनु होला। र अब धेरै पनि बोलियो होइन, बोल्दा बोल्दै र हजुरहरूले पनि जहाँसुकै जुनसुकै अवस्थामा भएर पनि देश विदेशमा भएर आफ्नो आफ्नो ड्युटी भए तापनि अमूल्य अमूल्य समय भए तापनि तपाईँले मेरो फेसबुक लाइभ हेरिदिनु भयो, तपाईँलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले बोल्ने क्रममा कोही दाहिने बायाँ उल्टो पुल्टो भयो होला होइन, तलमाथिबाट तपाईँले मिलाएर बुझिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछु। किनभने हामीले त्यसरी विदेशमा बसेर मिलाएर यो यस्तो गर्छु भनेर त्यति मिलाएर बोल्न आउँदैन। तर सरकारमाथि म यति च्यालेन्ज गर्नु, यति जानकारी गराउन चाहन्छु सरकारलाई। सरकारले हिजो पनि गौतम बुद्ध रङ्गशालाको लागि चाहिँ एउटा चाहिँ प्रस्ताव पास गर्दाखेरि उहाँले भन्नुभएको छ, म देशको प्रधानमन्त्री, देशको म भ्रष्टाचारी निर्मूल गर्छु, कोही पनि भ्रष्टाचारी चाहिँ म हुन दिन्न, म भ्रष्टाचारी छोड्दिनँ भन्नुभएको छ। अनि सरकार तपाईँले अहिलेसम्म कुन भ्रष्टाचारी समात्नुभयो र कसलाई जेल हाल्नुभयो, त्यो कुन समात्नुभयो, त्यसको जवाफ मलाई चाहिन्छ, म त्यही सुन्न चाहन्छु। र यहाँ मलेसियामा महाथिर मोहम्मद अहिले नयाँ प्रधानमन्त्री हुँदाखेरि पहिलेको चाहिँ भूपू मन्त्री नाजिब मोहम्मदलाई चाहिँ 30 वर्ष जेल हालेको मेरो आँखाले देखेको छु, रेकर्ड छ। त्यस कारणले म त्यो पनि जानकारी गराउन चाहन्छु। तपाईँले कुन हाल्नुभएछ, कसलाई जेल हाल्नुभयो त्यो भन्न चाहन्छु। र त्यसै विषयमा म घोर विरोधमा आएको थिएँ। यो भनेको देशले गर्ने काम हो, कसैले पनि नराम्रो नसिद्धिनु होला र मानवताको हिसाबले हामीले गर्ने हो। धुर्मुस सुन्तली आज देशभक्त रवी लामिछानेज्यू देशको लागि केही गरौँ भनेर उहाँ अगाडि बढ्नु, उहाँ खुट्टा तान्ने काम कसैले नगर्नु होला। यसै गरी धेरै राम्रो महान व्यक्तिहरू हुनुहुन्छ, कसैले पनि यस्तो नराम्रो नगरौँ। हामी आखिरमा एक दिन मरेर जाने हो, त्यस कारणले राम्रै गरेर मरौँ, राम्रै गरेर गरौँ भन्नु सम्पूर्णमा चाहन्छु। र यति भन्नु चाहन्छु, अन्तिममा त के भन्नु चाहन्छु भने अब रवि महान पत्रकार रवि लामिछानेज्यू, सीताराम कटेल धुर्मुस सुन्तलीज्यू र ईशा गुरुङज्यू, यसै गरी रामबाबु सुवानज्यू, सबु सुनुवारज्यू, तपाईँहरूले मैले जसलाई चिन्छु तपाईँहरू आफ्नो निरन्तर अगाडि बढाउँदै जानुहोला। घाम पानी बाढी पहिरो जतिसुकै भए तपाईँहरू हिँड्नु, आफ्नो बाटो हिँड्नु नछोड्नुहोला। तपाईँहरू अवश्य पनि गन्तव्य स्थानमा पुग्न सक्नुहुन्छ। र तपाईँहरूले अरूले बदल्ने होइन, तपाईँहरू यसरी हिँड्नुभयो भने अरूले बदल्ने, तपाईँहरू त संसार बदल्न सक्नुहुन्छ भन्ने भन्न चाहन्छु। तपाईँहरू निर्धक्क साथले अगाडि बढ्नुहोला। तपाईँको हामी सर सपोर्टको लागि कहिले पनि हामी पछि हट्नेवाला छैनौँ। हामीले सकेको सहयोगहरू गर्नेछौँ र सम्पूर्ण सम्पूर्ण त्यो जानकारी गराउन चाहन्छु। र तपाईँहरूले जसरी इच्छा हुन्छ सहयोग गर्दा हुन्छ, केही फरक पर्दैन, तर विरोध नगर्नुहोस्। तपाईँहरू कसैको विरोध नगर्नुहोस्। नेपालमा आज यस्तो महान व्यक्तिहरू जन्मिएका छन्, देशको लागि के गर्छु भने तपाईँहरू विरोध पटक्कै कसैले नगर्नुहोला। र देशको लागि महान व्यक्ति हुन्, यसरी अगाडि हामी हातमा हात कानमा कान मिलेर हामी सम्पूर्ण देश विदेशमा बसेको तपाईँहरू जस्तो युवाको खाँचो छ र हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने भन्न चाहन्छु। आज तपाईँहरू जस्तो युवा खोजेको छ, तपाईँहरू जस्तो युवा युवती आज देशले मागेको छ। हाम्रा सम्पूर्ण हाम्रा पसिनाहरू, हाम्रा जवानीहरू विदेशका मान्छेले चुसेर खाएका छन्। आज हिजो आएर चाहिँ स्याउ जस्तो गाला भएर आएको मान्छे भोलि जाँदाखेरि चाहिँ एउटा चाहिँ निचोरेको आदि जस्तो भएर आफ्नो देश फर्किनुपर्छ। सम्पूर्ण युवाहरूले बुझ्नु जरुरी छ। र म बोल्दा धेरै भने हजुर माफ चाहन्छु, तपाईँहरू माफी चाहन्छु, धेरै बोलेँ राख्छु भन्दाखेरि अझै महान समाजसेवी इच्छा गुरुङजी आउनुभयो, त्यस कारणले अलिकति मैले नाम लिँदा अलिकति लामो हुनु गयो र म बोल्दा बोल्दा धेरै धेरै गल्ती हुनु गएमा पनि सम्पूर्णलाई मलाई माफ गरिदिनु होला। प्लिज मलाई कसैले पनि नराम्रो कमेन्ट गाली चाहिँ नगर्नुहोला। म तपाईँहरूको सहीले पनि राम्रो देख्न चाहन्छु। मेरो सोचाइमा गल्ती भए पनि म गल्ती भयो भने माफी चाहन्छु, तपाईँहरूलाई म 10 औँलाबाट माफी गर्न चाहन्छु। र तपाईँहरूले देश विदेशमा बसेर आफ्नो ड्युटीको बिजी व्यस्तता पनि तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेसबुक सञ्जालबाट जोडिनुभएका महान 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 व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। मलाई तपाईँहरूलाई सम्पूर्ण मेरो साथीहरूलाई म सल्युट गर्न चाहन्छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा काका काकी जसुकै मेरो जोसुकै नाता गोता पर्ने भए पनि मैले सम्झेको छु, मैले माया गरेको छु र तपाईँहरूलाई एउटा फेसबुक लाइभबाट नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र मेरो सधैँ सधैँ मेरो सलाम छ, सलाम छ र सलाम छ। र म एउटा संस्थामा आबद्ध भएको कारणले संयुक्त समाज परिवर्तन आवाजका सम्पूर्ण युनिटलाई पनि मेरो तर्फबाट चाहिँ नमन गर्न चाहन्छु र सलाम नमन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, सम्मान साथ म सलाम गर्न चाहन्छु मेरो सम्पूर्ण युनिटलाई पनि। र तपाईँहरू जहाँसुकै बसे पनि जतासुकै बसे पनि तपाईँहरू खुसी रहनुहोला र यति कसैले नराम्रो गर्नुहोला, राम्रो गरिसक्नु सकिन्छ भने सबैले राम्रो गर्ने कोसिस गर्नुहोला, कसैले नराम्रो नगर्नुहोला। हामी एक दिन सबैजना मरेर जाने, आखिरमा लगेर जाने जिन्दगीमा केही पनि छैन, हामी जस्तो आयो त्यस्तै जाने हो। त्यस कारणले कसैकोलाई पनि कसैले पनि नराम्रो गर्नु, कसैको चरित्र हत्या गर्ने कामहरू नगरौँ, कसैले पनि त्यस्तो नराम्रो नसिकौँ, सबैले राम्रो गरौँ र राम्रो बाटो लागौँ र देशको लागि सोचौँ भन्न चाहन्छु सम्पूर्णमा। र म आज बोल्दा बोल्दै धेरै बोलेँ, त्यसको लागि माफी चाहन्छु। र बोल्ने क्रममा तलमाथि जतासुकै मैले अलिकति गल्ती बोलेमा तपाईँहरूले मिलाएर सुनिदिनु बुझ्नु होला। मलाई सम्पूर्णले माफी गरिदिनुहुन्छ भने हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु र 10 औँला जोडी म गर्दछु र फेसबुक लाइभबाट म अहिले बिदा हुन चाहन्छु। फेरि आउने दिनमा मलाई मनमा लागेको कुराहरू फेसबुक लाइभमा राख्न पक्कै आउने छु। सम्पूर्णलाई तपाईँलाई अहिले फेसबुक लाइभबाट नमस्ते भन्दै छुट्न चाहन्छु। नमस्ते सम्पूर्णलाई।